कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
जसले शैलसुता महेश्वरसँगै सम्बन्ध गाँसिदियो, ब्रह्मा विष्णु महेश इन्द्र सहितै आफ्ना बसैमा लियो, त्यस्तै श्री जगदम्बिका भगवती स्वस्थानीलाई नमः। आज्ञा पाउँ कथा म भन्छु जननी, श्रोता जुटाइकन।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउने कलामा श्री स्वस्थानीको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तोता पशुपति पौडेल अभिवादन गर्न चाहन्छु। नमस्कार अनि अभिवादन। यहाँहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया राय सुझाव र प्रतिक्रिया दिनुहोला र राय सुझावका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा यहाँले कमेन्ट लेख्नुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आउनुहोस् आजको यो अनुष्ठानलाई आरम्भ गरौँ भगवतीको मङ्गलाचरण मन्त्र सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत्। तेजस्वी भगवान् व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, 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 कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलेको अध्यायमा नवराज राजाको ब्राह्मण भोजनको आयोजना, चन्द्रावती गृह प्रस्थानका बारेमा वर्णन सुन्नुभयो भने अब यो अध्यायमा चन्द्रावती, नवराज र कपिल ब्राह्मणका बारेमा वर्णन गर्दछु। हजुर एकाग्र चित्तले कथा श्रवण गर्नुहोस्। मत्ता बागसरी प्रचुरपनमा वनमाती चन्द्रावती एक्लै छोडी गए भनेर पिरले जागेर बस्छिन् अति। डोले त्रास हुँदै उपस्थित भए उत्रेर भैमा तिनी, यही हो सेवक धर्म जङ्गलमा ल्याएर धोका दिनी। भुल्यौ के कहा निम्ति बसन पर्ने यो वन बिचै, डुल्यौ कसका लागि किन रिस गर्यौ व्यर्थ मसितै। दिए आज्ञा यस्तै कि त नृपतिले सेवक महा, हरि यो जङ्गलमा किन तिमी हरायौ भन कहाँ। आफ्नी महारानी चन्द्रावतीले यसरी आफूसँग रिस प्रकट गर्दै प्रश्न गरिसकेपछि ती डोलेहरूले भन्दछन्, बोले बिन्ती चढाउँदै दुईजना डोले अगाडि सरी, स्वस्थानी परमेश्वरी जननीको बस्ते पूजा कोही गरी, गर्थे जंगलमा पूजा सबजना उनकै शरणमा पर्यौं। मौका मिल्न गयो र हामीहरूले शानदार पूजा गर्यौं। कारण यही थियो विलम्ब हुनुको रानी क्षमा माग्दछौँ। बोकी डोली सरासरी नभुली कहीँ बाटो छिटो काट्दछौँ। टीका फूल प्रसाद यो हजुरको लागि महारानीजी, ल्यायौँ यो अबला उनु जतनले इच्छा पुरा हुन्छ कि। डोलीहरूका यी कुरा सुनेर चन्द्रावतीले रिसाउँदै डोलीहरूलाई थर्काउँदै भन्दछिन्, लिन्थे प्राण भएर पो वनमा बाँच्यौ अधर्मीहरू, हुन्थ्यो भेट छिटै पतिसँग हरे धोका दियौ के गरौँ। रिसले चुर भएर उत्री भूमिमा लाल लाल आँखा गरी, लामो श्वास लिएर क्रोधित हुँदै दारा किटी बेसरी, मत्ता हात्ती नपाई लड्न जसरी गर्जिन्छ डाँको दिँदै, डोलेबाट प्रसाद खोसी रिसले झम्टेर हातमा लिँदै, आची छी भनी कुल्ची थुकी रिसले गाली असाध्यै गरिन्, निन्दा धेर गरिन् जगत जननीको अन्याय ठुलो गरिन्। थाहा छैन मलाई देवी कुन हो स्वस्थानी भन्ने पनि, हुन्थी देवी कहाँ कि त्यो जगतकी बोल्छौ झुटा के भनी। औ ठुला अपराधी यो वनमा छोडेर धोका दियौ, सारा भूल क्षमा दिए जीवन त्यो बाँच्यौ नि मर्ने थियो। बाटो लाग छिटै कुकर्मीहरू हो चढ्छु म डोली अब, बोल्दै हाँक दिँदै सरासर पुगिन् साली नदीमा जब। डोले आँसु चुहाउँदै बरबरी सम्झेर देवी कन, डोली बोकी हिँडे नबोली डरले धिक्कारँदै मनमन। कुमारजीका यी कुरा सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, अब के के भयो सारा कुरा मलाई बताउनुहोस्, म माता भगवतीका कथा श्रवण गर्नका निम्ति निकै लालयित बनिरहेको छु। पर्थ्यो पुल तरेर जान बिचमा शाली नदी बग्दथिन्, बाटो लामो ती जन्तुको डर उता बित्दै गएको छ दिन। कालो बादल देखियो गगनमा हावा चल्यो बेसरी, छोपिएर विवर्षियो जल निकै आँधी छुट्यो यसरी। सोझै झर्न गए तिनै जनसँगै गङ्गा बढेकी थिइन्, देवीको अपमानको फल मिल्यो तत्काल चेष्टा दिन।
स्वस्थानीको प्रसाद थुथु गर्न नहुने, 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 नहुने हरि।
डोले पंक्षी स्वरूप भई उडी गए कैलाशमा त्यही घरी, खप्दै भोक हरेक कष्ट तनले लाखौंको चेष्टा परी। बग्नै बन्द भइन् नदी स्थिर रहिन् जलमा हुँदा घातिनी, पानी भित्र पडिरहिन् समय केही वनमा यहाँ पापिनी। छक्कै माझीहरू परे पिर गरे आश्चर्य यो के भयो, चाँडै गई नवराजलाई पहिला समाचार भन्नै पर्यो। अब यस पछाडि नदीमा रहेका माझीहरूले दौडिँदै दौडिँदै आफ्ना राजा नवराज भएका ठाउँमा गएर, हे महाराज, किन हो आज साली नदी बगिरहेकी छैनन्, हजुरले गएर हेर्नु पर्यो भनेर सारा वृत्तान्त भन्दछन्। राजन, हामी लिएर हाजिर भयौँ नौलो अनौठो कुरो, अहिलेसम्म भएन उग्र घटना, साली नदी स्थिर भो। यही जाहेर निमित्त हामी अहिले आयौँ यहाँ राजन, गर्दा के उपयुक्त हुन्छ गरहे आतिन्छ हाम्रो मन। राजालाई खबर पुर्याई घरमा माझीहरू फर्किए, मन्त्री साथ लिएर लोकसहितै राजा नदीमा गए। आज्ञा भो नवराजको गई छिटै साली नदीमा पसी, हाली जाल निकाल माझीहरू हो केही वस्तु भेटिन्छ कि। पानी भित्र पसेर माझीहरूले कोसिस धेरै गरे, फेला केही परेन केवल मुडो जस्तै निकाली धरे। राजा केही मिलेन छैन जलमा हेर्यौं नियाली सबै, पर्दा कारण के भयो हजुरले कोही जुक्ति गर्नु सहै। आशा राजनको गरेर जनता पर्खिरहेका थिए, राजाले नडराउ लोकहरू हो भन्ने वचन पो दिए। आयो के जलमा पसेर अहिले बाधा पुर्याइदियो, हे गङ्गे अनभिज्ञ यो विषयमा क्याले सुरक्षा लियो। गङ्गाजी किन थिर भइरहनुभयो अन्जानमा छु म त, हे गङ्गा म त पुत्र हुँ हजुरकै छोडेर जाउँ कता। आमाकै भरमा तिनै भुवनका प्राणी सबै प्राणका, आफ्नो वेग बढाउ लोक जननी आए शरणमा मता। कारण के परिटक्क रोकिन गयो आमा म त जान्दिन, काहीँ गल्ती भयो कि काम गर्दा यो अन्यथा ठान्दिन। सेवा गर्न तयार नै छु जननी आशिष पाऊ मुमे, आशीर्वादसँगै बिदा दिनु हौ शङ्का म माथि घुमे।
भवको सागर देखि उतार्ने सबको वरदाता।
पानी अन्जुलीमा लिएर तनमा छर्केर चारैतिर, पारो रत्न र गाईको दुध दही तिलकुश जौ फुलदीप। मेरो गल्ती भए क्षमा गर मुमे आवाज छोडी बग, छोरा मै जननी परे चरणमा ल्याउ शरणमा अब। अर्पण अर्घ गरे नरेश नवले ती वेदका मन्त्रले, माता बेग चलाउ यो धरतीमा भन्दै शरणमा परे। गङ्गाको जय होस् भनेर सबले जयकार घन्काउँदै, शङ्खै घण्टा मृदङ्ग पञ्चशीलका बाजा तिरन्काउँदै। गर्दा कीर्तन नाच गान शिवको गङ्गा सुसाई बहिन, हर्षे मानव जो उपस्थित थिए आफ्नै जग्गामा रहिन्। गङ्गे धन्य भनेर राजन सबै जनता र मन्त्री लिँदै, फर्के लोक समेत हर्ष मनले लावण्यतर्फै सिधै। स्वस्थानी सबकी आमा देवताहरूकी पनि, लोक साथै चले राजा धन्य गङ्गा मुमा भनी। गोमा लाइदिएर ढोग नबले पाउ समाति लिए, जोडी हात यथार्थ वर्णन गरे जे जे भएका थिए। गोमाका मनमा प्रसन्न थपियो सुन्दा अनौठा कुरा, स्वस्थानी परमेश्वरी जननीकै आँखा पुगेका हुँदा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब चन्द्रावतीले कति दुःख झेल्नु पर्यो म यी कथा भन्दछु, हजुर एकाग्र चित्तले श्रवण गर्नुहोस्। स्वस्थानीको निन्दा गर्दा कुष्ठ रोग लाग्यो, हात पाउ गिरे दुवै भोक प्यास जाग्यो। होस मूर्छा सहेर नै बिते धेरै काल, कष्ट साथ बस्न पर्यो नआएर काल। भोग्दै भोग अनेक कष्ट सहँदै पल्टिरहेको तन, गङ्गाका तिरमा अपाङ्ग हुन गई रोहिरहेको मन। स्वामी साथ रहेर भोग सुखको गर्ने सदीक्षा लिँदा, देवीको अपमान गाली गर्दै नैवेद्य फ्याँकिदिँदा। स्वस्थानी परमेश्वरी जननीको मनदेखि टाढा हुँदै, धेरै कष्ट परेर चिन्तित हुँदै चन्द्रावती जिरुँदै। भोगी पाप घमण्डको र तमको पल्टेर मोर्छा परी, ती चन्द्रावती कर्मका भुमरीमा गर्मी र ठण्डा झरी। लाग्यो भोक असाध्य मिट्टी करमा राखेर खाउँ भनी, माटो पत्थर हाडमा बदलियो साथै खरानी बनी। खान्छु त्यही भनेर कोसिस गरिन् हावा चल्यो लैदियो, पुरै इन्द्रियहरू निष्क्रिय भए शक्ति उडी गइदियो। धेरै दिन बितिसके खुला छैन गेट, आशा टुट्यो नहुनेमा स्वामीसित भेट। जिन्दगीका सपनाहरू तुहे बीचमा आई, चन्द्रावती बालुवामा बस्छिन् दुःख पाई। लावण्यमा नरेशको यज्ञ सुरु भयो, मण्डपको सौन्दर्यले अन्धकार गयो। सिँगारिए चारैतर्फ कलश र ज्योति, दीपावली लोकभर घर आँगन पोती। पञ्चेबाजा घन्किएर लोक जगाउँछ, प्रभातले राजासँगै मित लगाउँछ। नाच्ने र गाउनेका हुल कति कति, सौगातमा बैरिँदैछन् सुन हिरा मोती। शिव पुराण सुरु भयो वेद चण्डी पाठ, होम गर्थे ऋषि मुनि बढाएर हात। राजा गर्थे अतिथिको स्वागत र सेवा, खुसी हुँदै खान्थे सब मिष्ठान्न र मेवा। राजा श्री नवराजले मुलुकका डाकेर ब्राह्मण जति, लाई भोजन खिलाई दान गर्दै आफ्नो सुधारी मती। भाइ दुई कपिल अग्निपुरका ब्राह्मणहरू ती पनि राजाको दरबारमा हिँडी गए निम्ता मनाऊ भनी। बाटाका बटुवाहरू दुईजना देखेर चन्द्रावती डाको हाली रुँदै करुण स्वरमा भोगेर भोग्ने जति। को हौ जान कता हिँड्यौ तिमीहरू मै पापिनीका प्रति, देऊ दान मलाई अन्न बिरहो भोकै कति छु कति। पापिनीका यी कुरा सुनेर अब कपिल ब्राह्मणहरू भन्दछन्, हामी दुई ब्राह्मण हौ कपिल, सुन्यौ मजाले दुःखका अपिल। हामी अहिले दरबार जान्छौँ, होला हुकुम जो नृपको सम्हाल्छौँ। राजाको दरबारमा चलन के होला पत्ता छैन है, लोभले लाभ विलाप सिर्जित भए केही आउने हैन है। हे दुष्टे अपराधिनी त अहिले त्यागेर आशा बसे, तेरा ती तनमा घमण्डी मनमा दुष्कर्म आई पसे। जसले यो त्रैलोकको विजयको बाजा बजाउँदछ, यो संसार समेत सृष्टिलाई नै तनमा लगाउँदछ। त्यस्तै श्री जगदम्बिका भगवती स्वस्थानी देवी कन सम्झे पाप विनाश भई जीवनको मिल्ने मुक्ति सुन। यस्तै अर्ती दिएर ब्राह्मणहरू दरबार जाँदा भए, स्वागत सज्जनको गरेर नृपले आएर लाँदा भए। पाउ धोई पखाली आदर गरी भोजन गराइकन धेरै द्रव्य लिँदै चिरञ्जीवी भए भन्दै हिँडे ब्राह्मण। आशीर्वाद दिएर ब्राह्मणहरू बाटो समाउँदथे, ब्राह्मण दुईजना कपिल घरमा आँखा लगाउँदथे। झोक्रिन्थे शरमाउँथे तर पनि सम्झेर त्यो पापिनी, मागौँ खै कसरी गई महलमा के पाई के लैदिनी। भाइ दुई कपिल ब्राह्मणहरू गर्दै थिए खोजन, भण्डारेहरूले पुगेनछ भनी जाँदा भए शोधन। हे ब्राह्मणहरू के कमी हुन गयो लज्जा नमानी भन, केमा चित्त बुझेन बोल छिटै ल्याएर दिन्छु भन। भण्डारेहरूका यी कुरा सुनेर अब कपिलदेव ब्राह्मणले भन्दछन्, हामी तुष्ट भयौँ छैन मनमा आशा कुनै वस्तुको, इच्छा तृप्ति भयो परन्तु यसमा एउटा कहानी छ यो। एउटी पापिनी कुष्ठरोगी तटमा शाली नदीका तिर, भोगी कष्ट ठुलो परी सकसमा मानेर ज्यादै पिर। यात्री ब्राह्मण हो तिमी फर्कँदा मागेर खाने कुरा, मेरा लागि कसै लिएर फर्के विश्वासुमा छु पुरा। कोही केही दिँदैन पापिनी भनी खाना बिना पिल्सिए, कस्तो पाप भएछ पूर्व जुनीमा के पापले मिल्किए। दोस्रो मार्ग छैन खाली फिर्दा आशा गरे के छ त्यो, भन्ने लाज भयो डुल्यौं यसरी नै लज्जा बहुतै भयो। यही हो कारण अन्यथा छैन है हामीले भन्यौं जे जति, यो संसार विचित्रको छ, यसमा पापी अधर्मी कति। भण्डारेहरूलाई ती कपिलले सम्पूर्ण खोलिदिए, बोल्ने आँट भएन हामीहरूको लज्जा मनैमा थिए। बस्छे कुष्टिनी कसाली नदीमा भोगेर आफ्ना फल, खाने वस्तु अवश्य आउँछ भनी आशा गरेकी छ र। खाली जान हुँदैन केही सँगमा लानै परेको छ र। यस्तै कारणले विलम्ब हुन गो जानै परेको घर। केही चिज मिले लगेर दिनमा इच्छा बढेको हुँदा पापिनी तटमा विलाप गर्दै रोहिरहेकी छँदा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कपिल मुनिका यी कुराहरू सुनेर अब भण्डारीहरूले उनीहरूलाई सम्बोधन गर्दै भन्दछन्, सुने यस्ता बाणी कपिल दुईका गई महलमा, भने गोमालाई कपिलहरूका नै विषयमा। दया लाग्यो मनमा दुःख र सुखका भेल बहँदा, भयो साह्रै गाह्रो हर तरहले कष्ट सहँदा। दयाकी खानी राजाकी आमा लोककी जननी, घटना सुन्दा करुणा जाग्यो पग्लियो मननी। सहेर कष्ट भोगेर दुःख आएकी हुनाले, गरिब रोगीहरूका गाथा गाएकी हुनाले। अब यस पछाडि महारानी गोमाले भण्डारीहरूलाई सम्बोधन गर्दै भन्दछिन्, जति सक्छन् लानै दिए गए दुई भाइहरूले, तयारीका भाँडा सहित कपडा द्रव्यहरूले, पुरा गर्देऊ मनका विरह बटुलेका कणहरू, हराएरै जाउन् कठिन असजिला क्षणहरू। उनै गोमाजीको दिन भनी भए थियो हुकुम र, छिटै भण्डारैमा लिन भनी गए ती सरसर। सबै खाली थियो नभई चिज केही पनि तहाँ, गरे बिन्ती आई झटपट उनै राजमहिषीमा। बिलाए रित्तिए छैन चिज केही खाली छ सबै, यसै फर्की आयौँ चकित पर्दै खिन्न हुन गए। मुमा दृष्टि देऊ किन र कसरी यो हुन गयो, विधाताको माया नवग्रह रिसाए विलीन भो। भण्डारमा छैन आमा दिने वस्तु केही, पकाएको हजुरको मात्रै भात त्यही। देऊ भन्ने हुकुम भयो भातै भए पनि, भात बोकी कपिल हिँडे ज्यादै लाज मानी। ब्राह्मणहरू बाटो लागे कोठा टन टन, सुरु भयो खानदानको काम दना दन। भव्यताले नरेशको यज्ञ पुरा भयो, बोल मुने अब केही भन्न बाँकी रह्यो। मैले सुनाए शिवका कहानी, सुन्यौ मुनिले उपयुक्त ठानी। पढ्छु म 28 अङ्क जान, ब्रह्मा र विष्णु शिव एक ठान। हरि ओम तत्सत। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारे खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां नवराज ब्राह्मण भोजनं नाम सप्तविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षणा कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
समादरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया हामीलाई राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। राय सुझाव र प्रतिक्रियाका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा गई कृपया हामीलाई कमेन्ट लेखिदिनुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला अनि सब्सक्राइब गरिदिनुहोला भन्दै आजको यो अनुष्ठानबाट माता भगवतीले, श्री स्वस्थानी परमेश्वरीले यहाँहरूको अभिष्ट इच्छालाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै म प्रस्तोता पशुपति पौडेल पनि छुट्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।